हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले इटहरीबाट लगभग 7 किलोमिटर पूर्व सलकपुर चोकबाट थोरै भित्र ल 300 मिटर भित्र दूरीमा छु भने यो अगाडि देखेको तपाईँ जङ्गल देख्नुहुन्छ, यो चाहिँ भुल्के मन्दिरहरू भुल्के भन्छ, यो चाहिँ सलकपुरको पर्यटकीय स्थल हो भने म यो पिच हुँदै आएको बाटो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बाटोबाट म तपाईँले लगभग चोकबाट 1.5 किलोमिटरको दूरीमा रहेको यो बाटो पिच हुँदै जान्छ। यो पिच बाटोबाट थोरै भित्र छिर्नुपर्ने 1.5 किलोमिटरको दूरीमा रहेको हाइवे चोकबाट 1.5 किलोमिटर र यो बाटोबाट चाहिँ 30 मिटर जति भित्र छिर्नुपर्ने पछि एउटा भेटिने एउटा घरलाई म देखाउन गइरहेको छु, बन्दै गरेको घर। तर तपाईँले जो किन्नुहुन्छ, किनिसकेपछि तपाईँले बैना गरिसकेपछि त्यो घर फिनिसिङ गर्ने टाकटुक चाहिँ घर धनीले नै गरिदिनु हुनेछ। अनि एकदम इमर्जेन्सी परेको हुनाले दुई तले घर बिक्रीमा राखिएको छ। 10 धुरमा बनेको, चारैतिर चाहिँ माटो छोडी के अरे चारैतिर जमिन छोडेर बनाइएको एकदमै राम्रो घर छ। तपाईँहरू आउनुहोस्, मेरो च्यानलमा मसँग रहनुहोस्, हेर्नुहोस् र म अन्तिममा प्राइसहरू सबै कुरा घरहरू चारैतिरबाट देखाउनेछु, प्राइस पनि भन्नेछु। अनि तपाईँले इच्छा लागेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ। अनि यो घर तपाईँले देख्नुभयो दक्षिण मोहरा भएको 10 धुरमा बनेको घर छ र अगाडि प्रशस्तै पार्किङको स्पेसहरू छोडिएको घर छ र यो फिनिसिङ गर्न बाँकी छ। तर यो घरको दाम चाहिँ 32 लाख राखिएको छ र 32 लाख तपाईँले बैना गर्नु साथै चाहिँ यो घरको चाहिँ टाकटुक फिनिसिङ, यो झ्याल ढोकाहरूको लाउने, यो रेलिङ लाउने, चौकास लाउने, यो टाकटुक चाहिँ टाकटुक 32 लाखमा गरिनेछ। र तपाईँहरू जो इच्छुक हुनुहुन्छ 10 धुर माटोमा बनेको, चारैतिर चाहिँ जग्गा छोडेर बनिएको, अगाडि प्रशस्त पार्किङको भाग भएको घर छ। तपाईँहरू इन्ट्रेस्टेड मान्छेले तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ, डाइरेक्ट जग्गा घरधनीलाई। अनि यो घरको ठेगाना चाहिँ मोरङ जिल्ला सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 11 मा पर्छ भने यो चाहिँ हाइवेबाट पूर्व पश्चिम राजमार्ग हाइवेबाट 1.5 किलोमिटर मात्रै दक्षिण झर्नुपर्ने हुन्छ र एकदमै नयाँ मापदण्ड अनुसार बनेको घर, अनि एकदम नयाँ मापदण्डमा बनेको यो प्लटिङ तपाईँले देख्न सक्नुभयो। 20 फिट प्लटिङ, कतै पनि काटिने छैन। अनि चोकबाट बजारबाट नजिकैको स्पेसमा एकदमै सस्तो छ। यहाँ चाहिँ जग्गाको भावै, यहाँको जग्गाको रेटै 1.5 लाख प्रति धुरले चाहिँ 1.5 लाखले चाहिँ यहाँ किनबेच भइरहेको छ। भनेपछि यो घर धेरै सस्तो र इमर्जेन्सी परेको हुनाले चाहिँ बेच्न लाग्नु। यो घरको माथि छतबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो नयाँ प्लटिङ एकदमै नयाँ मापदण्ड अनुसार बनेको नयाँ प्लटिङको यो बाटो हो। अनि यो बाटो तपाईँले देख्न सक्नुभयो भने यो बाटो निकास भएर फेरि उता गोठगाउँसम्म निस्किन्छ। यो चाहिँ पश्चिम साइड पऱ्यो भने गोठगाउँ, यता उत्तर चाहिँ पूर्व पश्चिम राजमार्गको हाइवे यता उत्तर साइडमा पर्छ। लगभग हामी यहाँबाट 1.5 किलोमिटर तपाईँले देख्नुभयो यो बाटो, ठाडो बाटो उँभो जाँदाखेरि चाहिँ 1.5 किलोमिटर जतिमा हामी सलकपुर चोक हाइवेमा पुगिन्छ भने उँधो जाने रोड चाहिँ यो मृगौलिया हुँदै उँधो जाने रोड चाहिँ विराटनगर निस्किने बाटो हो। अनि यो चाहिँ तपाईँले देख्न सक्नुभयो, यो चाहिँ एकदम बन्दै गरेको नयाँ मापदण्ड अनुसार बन्दै गरेको घर हो र इमर्जेन्सी परेको हुनाले यो घर चाहिँ बिक्रीमा राखिएको छ। भित्री कोठाहरू तपाईँले देख्नुभयो र भर्याङ यहाँ यस्तो राखिएको छ। अनि यो चाहिँ ठुलो कोठा, बेडरुम एउटा ठुलो कोठा छ भने यो चाहिँ पूर्वी साइड चाहिँ यो हावा खाने घाम ताप्ने स्टाइलको राखिएको छ भने यहाँ चाहिँ एउटा पूर्व मोहडा भएकै पूर्व उत्तर झ्याल भएको अर्को यहाँ कोठा, ठुलो कोठा छ। अनि यहाँ माथि चाहिँ भर्याङ माथिल्लो तल भने यो चाहिँ ग्राउन्ड फ्लोर हो। यो चाहिँ टोयलेट बाथरुमको भाग यहाँ छ। यो चाहिँ तपाईँले भर्याङको मुनि चाहिँ स्टोरको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ टोयलेट बाथरुम एट्याचको रूपमा यहाँ बनिएको छ। माथि सबै ढलान गरिसकेको छ भने यहाँ चाहिँ बेडरुम पश्चिम उत्तर झ्याल भएको बेडरुम प्लास्टर पनि फिनिसिङ भइसकेको देख्न सक्नुभयो भने यो चाहिँ एउटा हलै पस्न साथै एउटा हल सिटिङ रुमकै हल छ। यहीँबाट चाहिँ भर्याङ माथि जान सकियो भने यहाँबाट चाहिँ यो सिटिङ रुमसम्मै जोडिएको चाहिँ एट्याच भएको यहाँ किचन छ। तपाईँ देख्न सक्नुहुन्छ यो किचन हो। यहाँ पनि अब कामहरू फिनिसिङ हुन कामहरू बाँकी नै छ भने यहाँ चाहिँ प्लास्टरको काम चाहिँ सकिसकेको छ। यो चाहिँ किचनको भाग हो। अनि यो घरको चाहिँ पूर्वी साइडबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ र यो सबै फिनिसिङ गर्नको लागि खर्चहरू चाहिँ लाग्ने नै छ यो गेटहरू बनाउनको लागि, कम्पाउन्ड हाल्नुको लागि। तपाईँले देखिहाल्नुभयो। पश्चिमबाट पूर्वतिर हेर्दाखेरि चाहिँ यो घर यस्तो देखिन्छ र यो चारैतिर जमिन छोडिएको छ। यो यहाँ चाहिँ लगभग 3 फिट चाहिँ यता छोडेर चाहिँ घर बनिएको छ भने अगाडि चाहिँ धेरै ठुलो गाडी नै अट्ने यहाँ स्पेस तपाईँले देख्न सक्नुहुन्छ। अनि उत्तरबाट दक्षिणतिर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ यो घर। यहाँ पनि पछाडि पनि 3 फिट जग्गा छोडिएको छ। अनि माथि दुईवटा झ्याल र तल दुईवटा झ्याल तपाईँले देख्न सक्नुभयो। यहाँ पनि जग्गा छोडिएर बनाइएको छ 3 फुट तल।